मनमा केही कुरा लुकाउनु पनि हुन्न हैन, तपाईँ सबै कुरा हुन्छ नि तपाईँको मनमा जे छ त्यो भन्नु पनि हुन्छ हैन। र एक त तपाईँ कलाकारिता क्षेत्रमा यत्रो वर्ष बिताउनु भएको छ एउटा गार्जियनको हिसाबले पनि हुन्छ नि।
हजुर
अब अहिले तपाईँले यो न्युजहरू त तपाईँले पनि सुनि नै रहनु भएको छ, पल शाहको बारेमा जस्तै सुन्नु नै भएको छ हैन।
हजुर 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 हजुर
तपाईँले जब यो केसको बारेमा सुन्नुभयो हैन, यो घटनाको विषयमा हेर्नुभयो हैन, तपाईँलाई चाहिँ के मनमा प्रश्न आयो या फेरि कसरी यो केसलाई चाहिँ तपाईँले लिइरहनु भएको छ, अलिकति त्यो बुझाउनु म्याम।
हजुर हजुर हजुर। मैले टिकटकमा पनि राखिसकेको छ दर्शकबिन, सत्य बोल्नुपर्छ। यो त मैले मात्रै भन्दा सुहाउँदैन कि यो त लाखौँ जनताले भनिसक्यो। उसले चाहिँ जब उनीहरू रिलेसनमा जे भयो भयो नि, 3 दिन अगाडि नै उसले यो कुरा खुलाएको भए चाहिँ सबैले उसले नमस्ते गर्थ्यो कि तिमी अलि ठुलो उमेर हो, यस्तो बच्चाले के गर्यो भने हामी पनि उफ्रिने थियो। अब ऊ एक वर्षमा सुतेर बस्ने अनि पछि चाहिँ मान्छेले उचाल्यो भने चाहिँ यो कुराले बाहिर लिएको हुनाले चाहिँ तिमी नै नराम्रो म भन्दैन, आ भन्दा अलग्ग बुझिहाल्छ नि त। त्यही भएको हुनाले चाहिँ म यसरी लिन्छु। त्यति बेला उसले ल योले मलाई यसरी यस्तो उमेर सानो थियो, लाइलाइमा मलाई यस्तो गर्यो भनेको भए उठ्छ नि त हामी सबै, हामी माइला हो नि त, माइलाले माइला रुवाको त हेर्नु सक्दैन नि त। अनि त अब ऊ आफू एक वर्षमा के कुरेर बस्यो, अब कुरा यही उठेछ, म पनि त्यही हो कुरा। अनि मैले चाहिँ जसले पनि भन्छु कलाकारले जति नराम्रो भयो नि आफैभित्र लुक्ने कोसिस गर्नु, भयो त भयो नि, लाखौँ भयो होला, तर मैले किनभने यो कुरा उछिटेर अब उसको त बदनाम भयो नि। अब भोलि केटाले उसलाई अलि ब्युटी देख्यो, पैसा देखेर बिहा गर्ला रे पछि, तर पनि उसको मनमा त संसारले उसले भनेको त यो युट्युब त हार्दैन नि त, क्लिक गर्ने बित्तिकै त्यही कुरा क्लिक, अनि ऊ त वाक्क हुन्छ कि त्यो केटा पनि। त्यही भएर अर्को कलाकारले पनि के सल्लाह दिन्छु भने तिमीहरू के यस्तो गर्दै नगर्नु, नराम्रो कुराहरू कामहरू यस्तो के भइहाल्यो भने यस्तो कुराले चाहिँ हल्ला गरेर बाउआमाको इज्जत चाहिँ नपाल्नु भनिदिन्छु कि म त। अब हामी उसले चाहिँ नाबालिका यसो यसो भयो भनेर भन्ने, फेरि ओटो कति सुनिरहेछ, त्यस्तो हो भनौँ भने त अब कति केटी त मजबुरी सानो सानो केटीहरू हामीले त कसो कसोसम्म देखेको छ नि सुटिङमा जाँदा, अनि त्यसले चाहिँ के भन्ने त अब हो।
एकदमै एकदमै हजुर,
त्यो भएको हुनाले चाहिँ जस्तो कुरा पनि बुझ्नु जरुरी छ कि हामी एक दिन मर्ने हो, अर्कोले जे पाइ त्यो भन्नु हुँदैन, सजा त माथि भोग्छ नि त। म त कसैले डर लाग्दैन, यो काठमाडौँको करोड करोड मान्छेले ल तँलाई मार्छु भन्दा नि मैले के गल्ती गरेछ भने बरु म डराउँदैन, म भगवान्लाई डराउँछु, सजा त उसले दिन्छ नि त। हो त्यो भएको हुनाले तपाईँ हामी सबै राम्रो काम गर्नु, यङ होस् अब हाम्रो उमेरको होस्, सबैजना सत्य बोल्नु, त्यही भएर अर्को जुनीको लागि पनि राख्नु कि।
एकदमै एकदमै हजुर। जस्तै हुन्छ नि यो घटनाहरू घटिरहँदाखेरि हुन्छ नि तपाईँले फिल्म क्षेत्रमा या फिर यो हुन्छ नि कलाकारिता क्षेत्रमा चाहिँ के बदलाव आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मैले त्यही भने फिल्म बनाउनु निर्माता पैसा पुग्यो भने डाइरेक्टर राम्रो छाम्नु, अनि पो फिल्म हिट हुन्छ, अनि पो परिश्रम पाउँछ। ल फिल्म बनाउने, अब एउटा फिल्म भए त विदेशमा जानु पाउँछ अरे। अस्ति दिदीले दिदी दुई तिनवटा म्युजिक भिडियो खेल्यो भने बाहिर घुम्नु पाउँछ अरे, थाइल्यान्ड जाऊ न मै भिसा मिलाइदिन्छु, के ठुलो कुरा नि होइन, मलेसिया त्यो पनि विदेशै हो नि त।
हो,
तर मान्छे त्यस्तो लाइलामा धेरै बिग्रिएको छ। यो फिल्म लाइनमा जाँदाखेरि चाहिँ सबभन्दा पहिले फिल्म खेल्ने केटीहरू पनि आफै पनि सक्षम हुनुपर्छ कि। हामीले कति देखेको छ आफै झुन्डिनु जाने, अब त्यस्तो गर्नु हुँदैन। तर उसले त ठाटा खेलेको नि, मान्छेले त मन पाउँछ नि के हो भन्ने हुन्छ नि त।
हजुर हजुर,
त्यही भएर तपाईँ हामी अहिले यो फिल्म लाइन त च्याउ जस्तो उम्रिँदैछ, राम्रो कुराले फलो गर्नु। अनि प्लस एउटा कुरा भन्नु मन लागेछ, अब कति अहिले फेरि भर्खरै छोरा र आमाको काण्ड, देवर र बाउजूको, फेरि सासू र बुहारीको, ल यस्तो भयो भने तिमीलाई एक दिन ठिक छ, दुई दिन ठिक छ। आजकल त भिडियो क्यामेरा छ नि, मोबाइल छ नि, यस्तो गरेर खिचेको ऊ पोइन्ट पाउँछ त। मरिसकेर घटना घटिसकेर पनि मिडियामा आएर बदनाम गर्ने, यसो चाहिँ नगरिदिनु कि, मलाई यसो चाहिँ राम्रो लाग्दैन। जे गर्छ तुरुन्तै गर्नु। अब म यहाँबाट जान्छु, मैले चित्त बुझेन, म भनिदिने हो ढोकामै, तिमीहरूको सबै राम्रो थियो, यो चाहिँ म मन परेन, अनि पो उनीहरूले हो ढोमा दिदीले यसो भन्छ, ल बिग्रिसकेर फेरि सेलाएको चिजलाई त्यो गरेर सुकेको गुले गोजेर हुन्छ, गनाउँछ नि त।
हजुर
हो म त्यसो सल्लाह दिन चाहन्छु।
हजुर। Thank you so much ma'am तपाईँको प्रेजेन्सको लागि होइन, र हामीलाई समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।